हेलो नमस्ते यहाँ सम्पूर्णलाई। हामी उपस्थित भएको छौँ यहाँ समक्ष नेप्सेको अपडेट लिएर र हामीले केही इन्डिभिजुअल स्टकको पनि अपडेट लिएर आएका छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ नेप्सेको अपडेटबाट। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले नेप्सेको चार्ट र हामी सर्वप्रथम क्यान्डलस्टिक प्याटर्नको कुरा गर्छौँ, क्यान्डलको कुरा गर्छौँ। र आज 2080 चैत्र 25 गतेको दिन र आज नेप्सेमा ग्रिन क्यान्डल फर्मेसन भएको छ र आज लोवर प्राइस रिजेक्सन भएर 2026.81मा बन्द भएको देख्न सकिन्छ। र बजार फागुन 30देखि लगातार बजार घट्दो क्रममा रहेको थियो र यसरी फागुन 30देखि लगातार चैत्र 25 गतेसम्म आइपुग्दा 108.34 पोइन्टको चाहिँ गिरावट देख्न सकिन्छ, जुन चाहिँ -5.12 पर्सेन्टेजको चाहिँ हुन आउँछ। र जुन यो 22 दिनसम्मको लगातार घट्दो बजारलाई चाहिँ आज एउटा राम्रो भोल्युमले साथ पनि दिएको छ र भोल्युम आज 4.25 अर्बको आएको देख्न सकिन्छ। र त्यसै गरी हामी रेसिस्टेन्ट र सपोर्टको कुरा गर्छौँ नेप्से चार्टमा। र सपोर्टको कुरा गर्नुपर्दा 1980देखि 90को आसपासमा एउटा स्ट्रङ सपोर्टको रूपमा देख्न सकिन्छ, जुन चाहिँ हाम्रो फागुन 20मा पनि आएर फेरि बजारमाथि बढेको देख्न सकिन्छ। र त्यसै गरी यो अहिले पनि यो 1980देखि 90को आसपासको छेउछाउमा आइसकेको छ र बजार भने घट्न मानेको छैन। र यसरी बजार घट्न नमानी एउटा राम्रो भोल्युमको साथ चाहिँ बजार माथि बढेर गएको छ। यसले चाहिँ एउटा राम्रो राहत दिएको छ नेप्सेमा। सम्पूर्ण लगानीकर्तालाई बधाई पनि दिन चाहन्छु र जति पनि धैर्य गरेर बस्नुभएको थियो यहाँ सम्पूर्ण लगानीकर्ताले चाहिँ राहत पाउनुभयो होला भन्ने आशा पनि गरेको छु। र रेसिस्टेन्टको कुरा गर्न चाहन्छु। इमिडिएट रेसिस्टेन्ट 2040देखि 45को आसपासमा हुन आउँछ र यदि बजारले राम्रो भोल्युमको साथ चाहिँ यो रेसिस्टेन्टलाई तोडेको खण्डमा हाम्रो नेक्स्ट टार्गेट भनेको हाम्रो 2090देखि 2100सम्म हुन्छ भने एनदर नेक्स्ट टार्गेट भनेको हाम्रो 2200 हुन आउँछ है। त्यसैले गर्दा बजारमा चाहिँ एउटा लगानी गर्ने एउटा बाई पोइन्ट आएको देख्न सकिन्छ र यो बाई जोन एउटा सपोर्ट जोनको आसपासमै हामीले चाहिँ बाई गर्नुपर्छ भन्ने हाम्रो एउटा बेसिक सिद्धान्त पनि रहेको छ। र यसरी राम्रो भोल्युम आएसँगै बजार उठ्न खोजेको खण्डमा हामीले बाई पोजिसन पनि लिन सकिन्छ। त्यसको लागि चाहिँ हामीले इन्डिभिजुअल स्टकहरू पनि हेर्नुपर्ने हुन्छ। र यहाँलाई मैले भोल्युमको कुरा गरिहालेँ। त्यसै गरी एकचोटि हामी आरएसआईको कुरा गर्छौँ। आरएसआई के छ त भन्दाखेरि हाम्रो आरएसआई 47.55 रहेको छ नेप्सेको आरएसआई र नेप्सेमा आरएसआई चाहिँ यो 50 भन्दा पनि तल रहेको छ, एउटा नन ट्रेडिङ जोनमै रहेको चाहिँ हामीले देख्न सकिन्छ। तथापि इन्डिभिजुअल स्टकको आरएसआई हेरेर हामीले लगानी लाउनु पर्ने हुन्छ। र म्याग्डी लाइनको कुरा गर्नुपर्दा म्याग्डी लाइनमा पनि हाम्रो हिस्टोग्रामहरू नेगेटिभ जोनमा बनेको छ र त्यसै गरी म्याग्डी लाइनहरू पनि नेगेटिभ जोनमै भएको छ। त्यसैले गर्दा बायरहरूभन्दा सेलरहरू नै हाबी भएको चाहिँ देख्न सकिन्छ। र यो इन्डिकेटरले भनेको अस्तिको मार्केटलाई पनि यसले रिप्रेजेन्ट गर्छ। सोही कारणले गर्दा चाहिँ हिस्टोग्राम त्यसै गरी म्याग्डी लाइनहरू चाहिँ नेगेटिभ जोनमा रहेको देख्न सकिन्छ। ओके, मैले तपाईँहरूलाई नेप्सेको ओभरअल एनालाइसिस भनिसकेको छु। र त्यसै गरी हामीले इन्डिभिजुअल स्टकको रूपमा चाहिँ यो गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड लिएर आएका छौँ। यो माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत पर्दछ र यसमा हेर्नुपर्दा एउटा राम्रो मुभ देख्न सकिन्छ गुराँस लघुवित्तमा। र आज पनि गुराँस लघुवित्तले चाहिँ राम्रो भोल्युमको साथ चाहिँ सर्किट लेभलमा कारोबार भएको देख्न सकिन्छ। र तपाईँलाई म जिएलबिएसएलमा सपोर्टको कुरा गर्छु। सपोर्ट 2032.71 रहेको छ भने र नेक्स्ट इमिडिएट टार्गेट 2471.02 हुन आउँछ। र यदि तपाईँसँग जिएलबिएसएल छ भने होल्ड गर्न सक्नुहुन्छ। र यदि तपाईँ न्यू बाई गर्न चाहनुहुन्छ भने बजार इन्ट्राडे करेक्सन हुँदाखेरि मार्केट आवरमै तपाईँहरूले यो सपोर्ट जोनको आसपासमा तपाईँहरूले बाई पोजिसन लिन सक्नुहुन्छ। आरएसआई कुरा गर्न चाहन्छु। आरएसआई 86.12 रहेको छ, एकदम सुपर बुलिस देख्न सकिन्छ। र एमएसिडीमा पनि हिस्टोग्रामहरू त्यसै गरी म्याग्डी लाइनहरू सबै पोजिटिभ जोनमा बनेको देख्न सकिन्छ। र यसरी बायरहरू चाहिँ एकदम स्ट्रङ रहेको चाहिँ देख्न सकिन्छ एमएसिडी लाइनबाट हेर्दाखेरि। ओके, मैले तपाईँहरूलाई नेप्सेको अपडेट गरेँ, त्यसै गरी इन्डिभिजुअल स्टकको रूपमा चाहिँ जिएलबिएसएलको बारेमा कुरा गरेँ। यहाँहरूलाई हाम्रो एनालाइसिस कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि बिदा दिनु होला। See you next time.